परमेश्वरलाई महिमा भएको होस्। अनि तपाईहरू सम्पूर्णको यहाँहरूको उपस्थितिको लागि परमेश्वरलाई धन्यवाद दिँदै तपाईहरूलाई पनि धन्यवाद। हामी ढिला नगरिकन अब पाहुनालाई स्वागत गर्नेछौँ। हाम्रो पास्टर आमा अगाडि आउनुहुनेछ। We would like to give you warm welcome to our guest. So let me open out. यो ब्याच निकालौँ त। अलि यता फर्किनु कि ब्याच निकाल्दैछु। एकछिन है। हुन्छ, हामी सबै महिमित परमेश्वरलाई महिमा गरेर आराम छौँ। हाम्रो पास्टर चाहिँ धेरै टाढादेखि वचनको सेवकाई गर्न भनेर लामो बाटो, धेरै लामो फ्लाइट चढेर यहाँ नेपालसम्म आउनुभएको छ। अनि पहिलो तिमोथी 5:17 भन्छ, वचनको सेवकाई गर्नेहरू चाहिँ दोब्बर सम्मानको, उनीहरूलाई चाहिँ दोब्बर सम्मान गर्नुपर्ने हुन्छ। अनि हिब्रू 13:2 पनि भन्छ, पाहुनाहरूलाई, अतिथिहरूलाई, विदेशीहरूलाई सेवा सत्कार गर्ने गर। अनि उत्पत्ति 18 पनि अब्राहमले चाहिँ स्वर्गदूतहरूलाई जानी जानी उनीहरूले चाहिँ स्वागत गरेका थिए भनेर हामी पनि हाम्रो पाहुनालाई धेरै टाढादेखि आउनुभएको, वचनको सेवकाई गर्नु आउनुभएको छ। अनि उहाँलाई चाहिँ खादा ओढाएर, ब्याज लगाएर अनि हाम्रो नेपाली टोपी दिएर स्वागत गर्नेछौँ। What I'm saying them is, you have come through long way, also the flight, many hours flying over the sky. So 1 Timothy 5:17 says, who serve them with the word of God, they are the double honorable. So we would like to give you warm welcome with this, yeah, Nepali hat, Nepali cap.
Yes.
I will give this Nepali cap and okay.
Beautiful.
त्यो ब्याग पनि लगाइदिनु। हुन्छ, बस्नु। ओके। अनि हामीले उहाँलाई एउटा यो सम्मान पत्र जस्तो गिफ्ट पनि बनाएका छौँ। बस्दा हुन्छ। यहाँ चाहिँ हामीले हाम्रो पास्टर, बस्दा हुन्छ। हाम्रो पास्टर चाहिँ यो उहाँ आउनुभएको अहिले पहिलोचोटि होइन। उहाँ पास्टर हाम्रो सेवकाई गर्ने senior pastor. You are not only a pastor, you are our family members, the head of the family members, who is the king, prophet, family members. So यहाँ चाहिँ हामीले के लेखेका छौँ भने तपाईँको यो हृदयको लागि, नेपालको लागि सेवकाई गर्ने तपाईँको मनको लागि, तपाईँ आउनुभएको तपाईँको सम्पूर्ण परमेश्वरले दिनुभएको हृदयको लागि चाहिँ हामी धेरै धन्यवादी छौँ। त्यसैले हामीले तपाईँलाई यो सम्झना एउटा टोकन अफ लभ यो चाहिँ गिफ्टको रूपमा दिएका छौँ भनेर यो हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। This is a honor and respect to you. Photo लिनुभयो?
Thank you.
Yeah.
एउटा अगाडि आउनु।
Okay, photo एउटा लिने? Okay, she want also take one picture with this one.
Yes.
Okay, that's good. ए त, okay. Come on, come on. Okay, okay, okay. ल, एउटा फोटो लिइदिउँ हाम्रो पास्टर नै आउनुहोस्। Thank you. फेरि पनि हाम्रो सबै पास्टर अगुवा तपाईँहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कतिपय मान्छेले चाहेर पनि यो समय पाएका छैनन् परमेश्वरको वचनबाट उत्साह लिनलाई, सिक्नलाई। एजरा 7:10 के भन्छ भने एजरा चाहिँ परमेश्वरको वचन सिकाउन सिक्नलाई आफूलाई उनले चाहिँ समर्पण गरेका थिए अनि राम्रो सेवकाई गर्नलाई उनले चाहिँ व्यवस्थाका विज्ञ थिए भनेर भन्छन्। हामी पनि त्यो सेवकाई सिक्नलाई यहाँ उपस्थित भएका छौँ। हामीले निम्ता गरेका अझ धेरै पनि हुनुहुन्छ र भोलि पनि आउनुहुन्छ। तपाईँहरू पनि आज भोलि पनि यो सेवालाई हामी कन्टिन्यू लानेछौँ अनि हामी आत्मिक भोजन प्रशस्त खाएर जस्तो भित्र आएका थियौँ त्यस्तै बाहिर जाने छैनौँ। अलि आत्मिक रूपमा दरिलो भएर, मोटाएर अनि आत्मामा जागृत भएर, उत्साहित भएर जानेछौँ। What I said them to whoever you are here, you will not go same as it is. So you will be filled up with the Spirit, Spirit-filled man, new man. When you will go, you will become new man, and tomorrow there will be more people following up. So those of you who are here, tomorrow will have continue fellowship also.
Amen.
सो यो समय म उहाँलाई, this time now I would like to ask you to pray for me and for yourself for the word of God, and I will hand over mic to you. Yeah, this is working, so let's pray and start the word of God.
Father, as we come to you in Jesus' name,
परमेश्वर, हामी प्रभु येशूको नाममा तपाईँको सामु आउँदछौँ।
We ask you to open the eyes of our understanding and flood them with light.
हामीलाई तपाईँले हृदयको आँखाहरू खोलिदिनुहोस् र तपाईँको ज्योति दिनुहोस्।
Open our eyes to see what we need to see.
हामीले जे देख्नुपर्ने हो त्यो देख्न हाम्रो हृदयको आँखाहरू खोलिदिनुहोस् प्रभु।
Open our ears to hear what we need to hear.
जे सुन्नुपर्ने हो त्यो सुन्नलाई हृदयका कानहरू पनि खोलिदिनुहोस्।
And open our hearts to understand what we need to understand.
हाम्रो हृदय खोलिदिनुहोस् ताकि जे बुझ्नुपर्ने हो त्यो हामीले असल तरिकाले बुझ्न सकौँ।
Father, we thank you for the Holy Spirit.
परमेश्वर, पवित्र आत्मालाई हामी धन्यवाद चढाउँछौँ।
He helps us.
उहाँले हामीलाई सहायता गर्नुहुनेछ।
He guides us.
उहाँले हामीलाई फेरि गाइड गर्नुहुनेछ।
He leads us.
अनि उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ।
And he shows us things to come.
अनि जे हुन आउने कुरा हो त्यो उहाँले हामीलाई बताउनुहुनेछ।
Father, we thank you that you live on the inside of us.
परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जो हाम्रो भित्र तपाईँ बास गर्नुहुन्छ।
We are not like the Old Testament people.
हामी पुरानो करारका जस्ता व्यक्तिहरू होइनौँ।
Old Testament, you lived on the outside.
पुरानो करारमा तपाईँ बाहिर रहने परमेश्वर हुनुहुन्थ्यो।
But because of Jesus, you now live on the inside.
येशू ख्रीष्टको कारणले गर्दा तपाईँ अब हाम्रो भित्र बास गर्नुहुन्छ।
I thank you that we do not have to go far to get to you
म तपाईँलाई धन्यवाद दिन्छु, हामी टाढा अब तपाईँलाई खोजेर हिँडिरहनु पर्दैन,
because you live inside of us
तपाईँ हाम्रो भित्र बास गर्नुहुन्छ।
and you are with us wherever we go.
हामी जहाँ जान्छौँ, जहाँ छौँ, तपाईँ हाम्रो बिचमा यहाँ हुनुहुन्छ।
And you want to help us understand how you speak to us
अनि तपाईँले आज हामीलाई सहायता गर्न चाहनुहुन्छ, तपाईँ कसरी हाम्रो बिचमा बोल्न चाहनुहुन्छ भनेर बोल्नुहुन्छ।
and how to build a relationship with you.
अनि तपाईँसँग असल सम्बन्ध कसरी बनाउने भनेर तपाईँ परमेश्वरले फेरि पनि हामीलाई सिकाउनुहुन्छ।
So we thank you for this time.
अनि यो समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
We thank you for this place.
अनि यो ठाउँको लागि तपाईँलाई धन्यवाद दिन्छौँ।
We thank you for these people.
अनि यो सबै यहाँ आउनुभएका एक एक प्रत्येक व्यक्तिको लागि हामी धन्यवाद दिन्छौँ।
And we thank you for this nation
अनि यो राष्ट्रको लागि तपाईँलाई धन्यवाद दिन्छौँ,
because you love this nation
किनभने तपाईँले यो देशलाई प्रेम गर्नुहुन्छ
and you desire that they all come to know you through Jesus.
अनि सबैजना तपाईँमा आउनु हो भएको होस् भनेर तपाईँले चाहनुहुन्छ।
So that is our mission.
अनि त्यही हाम्रो मिसन हो।
And we thank you for helping us.
अनि तपाईँले हामीलाई सहायता गर्नुभएको लागि पनि धन्यवाद चढाउँछौँ।
In Jesus' name, Amen.
येशू प्रभुको नाउँमा। Amen.
Amen. Hallelujah.
Hallelujah.
How many pastors do we have in here?
Church चलाउँ अगुवा पास्टरहरू तपाईँहरू को को हुनुहुन्छ? हात उठाउनुहोस् सबैजना पास्टर अगुवाहरू कतिजना हुनुहुन्छ?
Praise God.
परमेश्वरलाई महिमा भएको होस्।
I am honored to be here with you.
म यहाँ उपस्थित भएकोमा धन्यवादी छु।
That God would call me to come to Nepal
परमेश्वरले मलाई नेपालसम्म आउनलाई अगुवाई गर्नुभयो
and come to speak to men and women who have given their lives to spread the gospel of Jesus Christ.
जसले सुसमाचार सुनाउन प्रभु येशूको सेवकाईमा आफ्नो जीवनहरू दिनुभएको छ, उहाँहरूको बिचमा आउनलाई मलाई परमेश्वरले पठाउनु भयो।
I recognize that it is not often very easy for you,
अनि यहाँ तपाईँहरूलाई पनि यो सजिलो छैन होला फटरफुटर यसरी कार्यक्रममा सहभागी भइहाल्नको लागि।
that in this nation you face many difficulties.
अनि यो राष्ट्रमा येशू ख्रीष्टको सेवकाई गर्नलाई विभिन्न समस्या पनि जुझ्नु भएको होला।
It is very different for me in the United States.
हाम्रो अमेरिकाको मेरो जीवनशैली र यहाँको जीवनशैली फरक पनि हुनसक्छ।
We come from different parts of the world,
हामी विभिन्न संसारका फरक फरक ठाउँबाट यहाँ उपस्थित भएका छौँ,
but it is the same God.
तर परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ।
It is the same Word of God.
परमेश्वरको वचन एउटै हो।
It is not a Western gospel.
यो चाहिँ पश्चिमबाट आएको सुसमाचार होइन,
It is a universal gospel.
यो विश्वव्यापी रूपमा आएको सुसमाचार हो।
You have to realize that this Bible that we speak from
जुन बाइबलबाट हामी पढ्छौँ, परमेश्वरको वचन हेर्छौँ, यो चाहिँ पश्चिमबाट आएको किताब होइन,
is not a Western book. It is an Eastern book
यो पूर्वबाट आएको किताब हो,
because Jesus lived in the East
किनभने येशू ख्रीष्ट चाहिँ पूर्वबाट आउनुभएको हो।
and he lived for us
उहाँ हाम्रो लागि आउनुभयो।
and he brought what the kingdom of God means to us.
उहाँले परमेश्वरको राज्य के हो भनेर हाम्रो बिचमा त्यो ल्याउनु भयो।
And this kingdom of God that he preached,
जुन परमेश्वरको राज्य येशू ख्रीष्टले हामीलाई देखाउनु भयो, बताउनु भयो,
this kingdom of God which he invited us to step into,
जुन परमेश्वरको राज्यमा जानलाई, परमेश्वरको राज्यमा जानलाई येशू ख्रीष्टले हामीलाई जुन बोलाउनु भयो,
Invites everyone in,
प्रत्येक एक एक प्रत्येकलाई उहाँले बोलाउनु भयो।
and God treats each of us as his children.
अनि परमेश्वरले उहाँ जसले परमेश्वरलाई विश्वास गरे उहाँले आफ्नो छोराछोरी हुने अधिकार दिनुभयो, त्यसरी नै व्यवहार गर्नुहुन्छ।
He has no favorites.
अनि उहाँले यो चाहिँ प्रिय पुत्र भनेर भन्नुहुन्न, पक्षपात गर्नुहुन्न।
I am no more important to him than you are.
म चाहिँ विशेष मान्छे होइन, तपाईँहरू जस्तै मान्छे हौँ, हामी सबै परमेश्वरको लागि उत्तिकै बराबर मान्छेहरू हौँ।
Each of us has a part to play.
अनि हाम्रो आफ्नो विभिन्न हामीले गर्नुपर्ने भूमिकाहरू छ।
Each of us has a place in the body.
अनि येशू ख्रीष्टको राज्यमा, परमेश्वरको राज्यमा हाम्रो आफ्नो आफ्नो भूमिकाहरू।
And God wants each of us to understand what our part is.
परमेश्वरले यो चाहनुहुन्छ कि हामीले परमेश्वरको राज्यमा खेल्ने भूमिका के हो भनेर जानेको चाहनुहुन्छ।
He has one mission:
उहाँको एउटै कार्य छ, उद्देश्य छ, मिसन छ,
to bring the world into Jesus.
सबैलाई परमेश्वरको राज्यमा ल्याउनु।
And he's given each of us a part to play in that mission.
अनि हामी प्रत्येकलाई परमेश्वरले एउटा एउटा जिम्मेवारी दिनुभएको छ त्यो उद्देश्यमा रहनको लागि।
And I pray that you understand what your part is
म यही प्रार्थना गर्दछु कि तपाईँ र मैले पनि त्यो कुरा बुझेका हौँ, अब हाम्रो चाहिँ पार्ट के हो, के गर्न सक्छौँ।
and that you join hand in hand with the Holy Spirit
अनि हामी एकअर्कामा हातमा हात मिलाएर पवित्र आत्मामा सहकार्य गर्न सक्छौँ।
to fulfill the call of God on your life.
अनि परमेश्वरको बोलावट, हाम्रो जीवनमा भएको बोलावट उद्देश्य पुरा गर्नको लागि।
The call of God on my life is as a teacher.
मेरो जीवनमा परमेश्वरको बोलावट चाहिँ म एउटा शिक्षकको रूपमा बोलाइएको हुँ।
Even when I worked in technology,
म टेक्नोलोजीमा पनि अब काम गर्छु।
people that I worked with called me the professor.
अनि मान्छेहरूले मलाई प्रशिक्षक, प्रोफेसर भनेर बोलाउँछन्।
Because what I would do is I would learn the software that we were working with,
अनि म के गर्छु भने मैले कहिलेकाहीँ चाहिँ कम्प्युटर विज्ञ, कम्प्युटरहरूको काम पनि गर्छु, सफ्टवेयर काम।
and I would learn it so well that I would be able to explain it to people that did not understand it.
जे कुरा मैले अरूलाई सिकाउनु पर्ने त्यो पहिला मैले असल तरिकाले सिक्छु अनि त्यो कुरा अरूलाई सिकाउँछु।
And it is the same with the Word of God.
अनि परमेश्वरको वचन पनि त्यस्तै नै हो।
He has anointed me to understand certain things
उहाँले परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ विशेष कुराहरूको लागि सिकाउनको लागि।
and then to teach what he has showed me in a simple way
अनि त्यो मैले सिकेको कुरा परमेश्वरबाट पाएको अभिषेकहरूलाई सजिलो तरिकाले कसरी अरूलाई सिकाउने भनेर पनि परमेश्वरले मलाई सिकाउनुहुन्छ।
so that anyone who hears it can put it to work in their life.
अनि जसले त्यो कुराहरू सुन्छ उसले आफ्नो जीवनमा त्यो लागू गर्न सजिलैसँग सकोस्।
When Jesus talked about the kingdom of God,
जब येशू ख्रीष्टले परमेश्वरको राज्यको बारेमा भन्नुभयो,
he spoke of this in Mark chapter 4.
मर्कुसको 4 अध्यायमा येशू ख्रीष्टले परमेश्वरको राज्यको बारेमा बताउनु भएको छ।
He spoke of it in Luke chapter 8.
अनि लुकाको 8 अध्यायमा पनि भन्नुभएको छ।
And he spoke of it in Matthew chapter 13.
अनि मत्तीको च्याप्टर 13 पनि भन्नुभएको छ।
You know it as the parable of the sower and the seed.
अनि जुन बिउ छर्नेको दृष्टान्तमा येशू ख्रीष्टले यसरी बताउनु भएको छ,
And he said, this is how the kingdom works.
परमेश्वरको राज्य यसरी काम गर्दछ। परमेश्वरको राज्यमा चाहिँ
It is like a man who goes out and plants seed in his field.
यो चाहिँ एकजना किसान गएर आफ्नो खेतबारीमा बिउ छरेको कुरा जस्तै हो।
Now think of this.
अब हामीले यो विचार गरौँ।
This is so simple that anyone can do it.
अनि यो चाहिँ सजिलो छ, यो जसले पनि गर्न सक्छ।
People around the world do the same thing.
सबै मानिसहरू जति पनि संसारमा बसेका सबै मानिसहरू छन् उनीहरूले पनि त्यस्तै कुराहरू गर्दछन्।
It works for people in America just like it works for people in Nepal.
यो कुराले चाहिँ अमेरिकामा बस्ने मान्छेलाई र नेपालमा बस्ने मान्छे सबैलाई त्यही सिद्धान्तले काम गर्छ।
The same principle works in Africa.
त्यही सिद्धान्त अफ्रिकामा पनि काम गर्छ।
The same principle works in Europe.
अनि युरोपमा पनि त्यही सिद्धान्तले काम गर्छ।
The same principle works in South America.
अनि दक्षिण अमेरिका पनि यही सिद्धान्तले काम गर्छ।
The same principle works all over Asia.
अनि एसियामा, सबै एसियामा पनि यही सिद्धान्तले काम गर्छ।
The same principle works in Australia.
अस्ट्रेलियामा पनि त्यही सिद्धान्तले काम गर्छ।
It doesn't matter where you go,
हामी जहाँसुकै गए तापनि त्यसले केही फरक पार्दैन।
this simple principle works the same for everybody.
यो सामान्य सिद्धान्तले सबै ठाउँमा उही काम गर्दछ।
And it is so simple that you do not even have to have an education to be able to do it.
अनि यो यति साधारण छ कि तपाईँले धेरै पढे लेखेको भएको, धेरै जान्ने सुन्ने भएको हुनु पर्दैन त्यो काम गर्नको लागि चाहिँ।
It doesn't matter what color you are.
अनि तपाईँको आफ्नो कलर अथवा आफ्नो रङ गोरो सेतोले पनि फरक पार्दैन।
It doesn't matter what language you speak.
अनि हामीले कुन भाषा बोल्छौँ त्यो कुराले पनि फरक पार्दैन।
It doesn't matter if you have come from a low part of the culture.
अनि हामी एकदम पिछडिएको ग्रुपबाट, जातिबाट आएका छौँ भने त्यसले पनि फरक पार्दैन।
It works the same for people at the highest levels of the culture.
अनि एकदम ठुलो मान्य गुण्य स्तरबाट आएका छौँ भने पनि त्यसले पनि फरक पार्दैन।
Jesus said that the kingdom of God is so simple that anyone can learn to operate in it.
अनि येशू ख्रीष्टले भन्नुभयो परमेश्वरको राज्यको सिद्धान्त चाहिँ धेरै सजिलो छ, त्यो जो कोहीले पनि त्यसलाई प्रयोग गर्न सक्छ।
I received Jesus when I was 27 years old.
अनि म येशू ख्रीष्टलाई म 20 वर्षको हुँदा प्राप्त गरेँ, म बचाइएँ।
It was 1978.
यो चाहिँ 1978 बेला थियो।
I started studying the Bible.
मैले मेरो बाइबल पढ्न सुरु गरेँ।
I read books.
अनि मैले किताबहरू पढेँ।
I went to seminars.
अनि म यस्तै सेमिनारहरूमा सहभागी भएँ।
I went to conventions like this.
अनि यस्तै विभिन्न खालका प्रोग्रामहरूमा पनि गएँ।
I listened to audio teachings.
अनि मैले श्रव्य अब जुन अडियोहरू पाइन्छ सुन्ने श्रव्य साधनहरूबाट पनि वचनहरू सुने।
And I went to Bible school for 2 years.
अनि 2 वर्ष म बाइबल स्कुल पनि गएँ।
Yet the first 26 years of my life were failure.
तर 26 वर्षसम्म मेरो जीवन चाहिँ भने जस्तो सफल हुन सकेन, म फेल हुँदै गएँ।
Oh, I could get some prayers answered,
अनि मैले केही केही कुराको त प्रार्थनाको उत्तर पाएँ,
but many of my prayers were not answered.
तर धेरै जस्तो मेरो प्रार्थना उत्तर बिना नै गए।
I struggled financially.
अनि म आर्थिक रूपमा पनि धेरै सङ्घर्ष गर्दै रहेँ।
Sometimes I would make very little money.
कहिलेकाहीँ म थोरै पैसा बनाउँथेँ,
And then sometimes I would make very good money.
कहिलेकाहीँ म धेरै पैसा कमाउँथेँ।
And then I would be in a situation where I would lose everything.
अनि कहिलेकाहीँ अवस्था यस्तो पनि आउँथ्यो, मसँग भएको कुराहरू पनि सबै खर्च हुन्थे, खेर जान्थे।
And I would have to start over again.
अनि फेरि मैले त्यसलाई सुरु गर्नु पर्दथ्यो।
It was very painful for my wife.
त्यो कहिलेकाहीँ चाहिँ धेरै दुखाइ मेरो श्रीमतीको लागि पनि समस्याको विषय बन्थ्यो।
It was very difficult often to supply the needs of my family.
अनि परिवारलाई चाहिने साधन स्रोतहरू जुटाउन पनि धेरै समस्याको बेला भएको थियो।
I have 3 children.
मेरो 3वटा बालबच्चाहरू छन्।
Many times I did not know how I was going to be able to put food on the table.
अनि उनीहरूको लागि खानपिन टेबलमा कसरी व्यवस्थापन गर्ने भन्ने पनि समस्या आउँथ्यो।
I had this word of God,
परमेश्वरको वचन मसँग थियो, तर त्यसमा मलाई सङ्घर्ष परिरहेको थियो कसरी उत्तर पाउने भनेर।
but I struggled. I had God on the inside,
तर परमेश्वर म भित्र हुनुहुन्थ्यो, अनि तैपनि मैले सङ्घर्ष गरिरहेको थिएँ।
and yet I struggled. It seemed that I could not find the answers to my problems.
यस्तो लागिरहेको थियो कि मेरो समस्याको समाधान मैले पाइरहेको छैन जस्तो अनुभव भइरहेको थियो।
And then in the year 2000, I started 4 years of unemployment.
अनि जब 2000 आयो साल सन् 2000, त्यसपछि 4 वर्षसम्म म बेरोजगारको समस्याबाट गुज्रिएँ।
Sometimes I could find a job for a little while,
कहिलेकाहीँ चाहिँ थोरै समयको लागि केही काम पनि पाइहाल्थेँ,
but then I would lose that job.
अनि त्यो जागिरबाट नै हात धुनु पर्थ्यो।
Many times when I found a job, it would not pay as much as what I needed.
कहिलेकाहीँ काम पाए पनि जति मलाई आवश्यकता पर्थ्यो आर्थिक साधन स्रोतहरू त्यति मैले पाएको थिइनँ।
Now realize I had been a Christian.
अब यो भनौँ म चाहिँ क्रिस्चियन जीवन बिताइरहेको थिएँ,
I had been a Christian for many years.
अनि धेरै वर्षदेखि म क्रिस्चियन जीवन बिताइरहेको थिएँ।
I had been to Bible school.
म बाइबल पढ्न स्कुलमा पनि गएको थिएँ,
I had heard much teaching.
अनि मैले धेरै सिकाएको कुराहरू सिकेको पनि थिएँ, अनि मैले धेरै किताबहरू पढेको पनि थिएँ,
I had read many books, and yet I still struggled.
तर पनि म समस्यामा परिरहेको थिएँ।
Now, in America,
अनि अमेरिकामा
people buy houses,
मानिसहरूले घर किन्दछन्।
and I had bought a house.
अनि मैले पनि एउटा घर किनेँ।
And when you buy a house, you borrow money from a bank.
अनि जब घर किनेँ त्यति बेला मैले ब्याङ्कबाट ऋण लिएर किनेको थिएँ।
And then you make a payment every month to the bank.
अनि प्रत्येक महिना ब्याङ्कलाई त्यो किनेको घरको पैसाहरू बुझाउनु पर्ने हुन्छ, किस्ता तिर्नुपर्ने हुन्छ।
And if you do not make that payment,
अनि यदि हामीले त्यो किस्ता तिरेनौँ भने अनि उनीहरू ब्याङ्कले चाहिँ घर लिएर जान्छ।
they can take your house. I got a letter from the bank.
अनि मलाई ब्याङ्कले त्यस्तै एउटा चिठी पठायो।
Said, "We are going to start legal process to take your house."
अनि ब्याङ्कले भन्यो, अब म तपाईँको घर लिलाम गर्नलाई अब कानुनी प्रक्रियामा अगाडि बढ्दैछु।
I couldn't get the money to pay the bank.
तर मसँग ब्याङ्कलाई तिर्ने पैसा थिएन।
So I borrowed money from my family
तर मैले मेरो परिवारबाट त्यो पैसा मैले साप्टी लिएँ।
and I paid the bank.
अनि मैले ब्याङ्कलाई त्यो पैसा तिरेँ।
A year later, I got another letter.
अनि एक वर्ष पछाडि ब्याङ्कले मलाई अर्को चिठी पठायो।
"You haven't been paying us.
अनि तपाईँले पैसा तिर्नु भएको छैन।
So we're going to start legal proceedings to take your house."
अब तपाईँको घर लिलाम गर्न हामी कानुनी प्रक्रियामा जानेछौँ।
I didn't have the money to pay the bank.
मसँग ब्याङ्कलाई तिर्ने पैसा थिएन।
I barely had money to put food on the table.
मसँग थोरै अलिअलि पैसा केवल खानापिनाको लागि जुटाउन मात्र थियो।
I borrowed money from family
अनि मैले फेरि परिवारबाट पैसा साप्टी लिएँ।
and I paid the bank.
अनि मैले ब्याङ्कलाई तिरेँ।
I was very deep in debt now.
अनि म अब मर्नु न बाँच्नुको अवस्थामा पुगिसकेको थिएँ।
A year later, I got another letter from the bank.
एक वर्ष पछाडि फेरि ब्याङ्कले चिठी पठायो।
They wanted to take my house because I had not been making payments.
मैले पैसा नतिरेको कारणले उनीहरूले फेरि पनि घर लिलाम गर्न चाहन्थे।
I finally said, "I cannot borrow more from my family."
अनि मैले अन्तमा भने, अब परिवारबाट कोसँग माग्ने, सबै माग्नु जति मागिसकेँ।
That would be very wrong because I cannot even pay them back what I already borrowed.
पहिला जुन पैसा लिएको छ त्यही तिर्न सकेको छैन, अझ अब पैसा कसले दिन्छ मलाई?
I said, "God, I've been praying for you to answer my prayers.
अनि मैले परमेश्वरलाई भने, प्रभु मैले तपाईँलाई मेरो प्रार्थना उत्तर दिनुहोस् भनेर धेरै प्रार्थना गरेको छु।
I've been praying for you to bring me the supply.
अनि परमेश्वर मैले प्रार्थना गरेँ, मलाई चाहिने साधन स्रोतहरू दिनुहोस् भनेर प्रार्थना गरेको छु।
I've been praying for you to bring me jobs.
अनि परमेश्वर मलाई काम धन्दा जुटाइदिनुहोस् भनेर प्रार्थना गरेको छु।
I've been praying for you to prosper me."
अनि मलाई मेरो उन्नति होस् भनेर मैले प्रार्थना गरेको छु।
I looked at the Bible and I showed it to God.
अनि बाइबलमा हेरेर भने तपाईँले त यस्तो यस्तो भन्नुभएको छ, धन सम्पत्ति दिन्छु, यस्तो दिन्छु, सबै दिन्छु भन्नुभएको छ।
Philippians 4:19 says that you will supply all my needs.
अनि फिलिपी 4:19 भन्छ, उहाँको धन प्रशस्तताबाट सबै कुराहरू प्रशस्त गरिदिनेछु भनेर वचनले भन्दछ।
But according to what I see, you are not supplying my needs.
तर मेरो जीवन मैले हेर्दा त मैले त्यस्तो कुराहरू खोइ पाएको छैन।
John 10:10 says that the thief comes to steal and to destroy.
यूहन्ना सुसमाचार यूहन्ना 10:10 भन्छ, चोर चाहिँ चोर्न र मार्न मात्र आउँदछ।
But Jesus came that I might have abundant life.
अनि येशू ख्रीष्ट आउनुभयो ताकि मेरो जीवन प्रशस्त मात्रामा भएको होस्।
And I do not see any abundance in my life.
अनि मैले मेरो जीवनमा त्यस्तो प्रशस्तता देख्नै पाएको छैन।
2 Corinthians chapter 8 verse 9.
अनि दोस्रो कोरिन्थी 8 च्याप्टरको 9 पदले भन्छ,
It says, "I know the grace of the Lord Jesus.
अनि प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा,
He was rich, yet he became poor for my sake.
प्रभु येशू ख्रीष्टको अनुग्रहले म धनी हुनुपर्ने, किनभने उहाँ धनी हुँदा हुँदै पनि मेरो लागि गरिब भइदिनु भयो।
He took my poverty on him
उहाँले मेरो गरिबीहरू उठाएर लानुभयो
that I might be rich.
ताकि म धनी हुन सकौँ।
But God, I am nowhere close to rich.
अनि परमेश्वर, तर मैले मेरो जीवन हेर्दा मेरो धनीको नजिक म गएको छैन, धनी भएकै छैन म।
God, you said that I'm a joint heir with Jesus.
अनि प्रभु तपाईँले भन्नुभयो येशू ख्रीष्टको म सहयात्री साथी जस्तै हुँ।
You said that I am a child of Abraham.
अनि प्रभु तपाईँले भन्नुभएको छ म अब्राहमको सन्तान हुँ।
And you made Abraham very rich.
तर अब्राहमलाई त तपाईँले धेरै धनी बनाउनु भएको थियो।
Yet I look at my life
तर मेरो जीवनलाई मैले हेर्दाखेरि,
and I am not living a blessed life.
तर मेरो जीवन मैले हेर्दा म प्रशस्ततामा गुज्रेको जस्तो देखिँदिनँ।
I have worked to study the Word.
मैले परमेश्वरको वचन पढ्नलाई मेहनत गरेको छु।
I have prayed like my church told me to pray.
अनि परमेश्वर चर्चले मलाई जसरी प्रार्थना गर्नुभयो भने त्यसै त्यसरी गरी प्रार्थना गर्न सिकाए, त्यसै गरी प्रार्थना गरेको छु।
I have proclaimed your word over my life,
अनि मेरो जीवनमा तपाईँको वचन मैले प्रत्येक दिन दाबी गर्दै आएको छु।
and yet I still struggle.
तर पनि म सङ्घर्ष गरिरहेको छु जीवनमा।
And I said, "God, either you are a liar or I am missing something."
अनि परमेश्वरलाई मैले भने दह्रो गरेँ, कि त तपाईँ झुट बोल्दै हुनुहुन्छ कि मैले केही न केही कुरा गल्ती गरिरहेको छु भनेर।
And God, I know you are not a liar,
तर परमेश्वर मलाई थाहा छ तपाईँले त कहिले झुट बोल्नुहुन्न।
so I must be missing something.
त्यसो भए मैले नै केही न केही काहीँ केही कुरा चुकाइरहेको छु, केही कुरा चुकिरहेको छु, गल्ती गरिरहेको छु भनेर।
There's something I do not see.
अनि जुन कुरा मैले देख्नुपर्ने हो त्यो मैले देखेको छैन।
There's something I do not understand.
जे कुरा मैले बुझ्नुपर्ने हो त्यो कुरा मैले बुझेको छैन।
So I ask you to show me what I am missing.
अब परमेश्वर म तपाईँलाई भन्दछु, मलाई देखाइदिनुहोस् ताकि मैले गर्नुपर्ने कुरामा केमा म चुकिरहेको छु।
Show me what I do not understand.
मलाई देखाउनुहोस् के कुरा मैले बुझ्न सकेको छैन।
Open my eyes to see.
मेरो आँखाहरू खोलिदिनुहोस् ताकि म देख्न सकौँ।
And that became my prayer.
अनि त्यो चाहिँ मेरो प्रार्थना बन्यो।
Now, in Matthew chapter 7, verse 7 and 8,
मत्तीको च्याप्टर 7 को 7 र 8 पदमा
Jesus said, "Ask and you shall receive.
येशू ख्रीष्टले भन्नुभयो, माग तिमीहरूलाई दिइनेछ,
Seek and you will find.
खोज तिमीहरूले भेटाउनेछौ,
Knock and the door will be opened."
ढकढक्याऊ तिमीहरूको लागि ढोका खोलिनेछ।
If we go back to the original manuscripts,
यदि हामी पुरानो बाइबलको वचन लेखेका पुरानो किताबहरूमा गयौँ भने,
if those people saw what the Apostle Paul was writing,
जुन कुरा प्रेरित पावलले चेलाहरूको लागि लेखेका थिए ती कुराहरू हेऱ्यौँ भने,
or what the Gospels were written,
अनि कसरी सुसमाचार लेखिएको थियो त्यो कुरा हेऱ्यौँ भने,
the language was Greek.
त्यो ग्रिक भाषामा लेखिएको कुराहरू थिए।
So this same scripture had a meaning for them that was different than what it does for us.
अनि त्यो ग्रिक भाषामा लेखेको कुरा फेरि त्यो ट्रान्सलेट गर्दै उनीहरूले अर्को कुरा भाषामा बताउँदै बताउँदै ल्याउँदाखेरि अलिकति केही फरक बुझाइमा आयो।
In the original language, it means this:
वास्तवमा ग्रिक भाषामा भन्न खोजेको कुरा चाहिँ यस्तो थियो,
ask and keep on asking.
माग र मागी नै रहो,
Seek and keep on seeking.
खोज र खोजी नै रहो,
Knock and keep on knocking.
ढकढक्याऊ र ढकढक्याइ नै रहो।
For everyone who asks and keeps on asking will receive.
जसले खोजी नै रहन्छ, मागी नै रहन्छ, त्यसले भेटाउनेछ।
He who seeks and keeps on seeking will find.
जसले खोजिरहन्छ र खोजेर मागिरहन्छ त्यसले चाहिँ भेटाउनेछ।
And he who knocks and keeps on knocking, the door will be opened.
जसले ढकढक्याउँछ र ढकढक्याइ नै रहन्छ त्यसको लागि ढोका खोलिनेछ।
What I found about that scripture is this is not about begging God to do something for you.
तर त्यो वचनले भन्न खोजेको माग खोज भनेको के मागिरहने, माग्नेले जस्तो माग्ने भनेर भन्ने परमेश्वरले त्यसरी सिकाउन खोज्नु भएको होइन।
I had already been doing that about my finances, but it didn't work.
त्यो त मैले अस्ति 26 वर्षसम्म त गरि नै सकेँ।
What I found was that when I needed to understand something, I could ask and get that understanding.
अब भन्न खोजेको कुरा चाहिँ मैले बुझ्नुपर्ने चाहिँ नबुझेको कुरा हो। अब कसरी माग्ने, कसरी त्यो प्राप्त गर्ने भन्ने कुरा चाहिँ मेरो बुझाइ गलत थियो, मैले बुझ्नुपर्ने बेला आएको छ भनेर बुझ्न खोजेको छु, मैले बुझाउन खोजेको छु।
So that became my prayer every day.
अनि त्यो के कुरा चाहिँ हो त मैले बुझ्नुपर्ने प्रभु भनेर प्रत्येक दिन मेरो प्रार्थना चाहिँ अब त्यो बन्यो।
God, what am I missing?
प्रभु मैले के कुरामा चुकिरहेको छु, के मैले बिर्सिरहेको छु?
What do I need to see?